गर्ने गिफ्टर त कोही नै सबै पो खेलाइदियो क्या अब।
हो त नि।
अनि रिस उठ्दैन बहिनीलाई?
उठ्छ नि त।
बहिनीलाई कसैले गिफ्ट गर्नै नहुने केटीले गिफ्ट गर्नै नहुने
गिफ्टर त कोही नै पो खेलाइदियो क्या अब।
हो त नि।
अब यसो गर्ने, अब
अनि रिस उठ्दैन बहिनीलाई?
उठ्छ नि त।
फाल्दा के पनि हुँदैन।
नेपालीले धेरै गर्न सकिँदैन होइन?
केटीले गिफ्ट गर्नै नहुने भयो।
या त हामी नेपालीले गर्नु पर्यो या त विदेशीले गर्नु पर्यो।
होइन, सानो सानो अलिअलि फाल्दा के पनि हुँदैन।
नेपाली नेपालीले धेरै गर्न सकिँदैन होइन? त्यसको जिम्मेदार हामी नेपालीले गर्नु पर्यो या त विदेशीले गर्नु पर्यो। विदेशीले तपाईँको गर्न नदिने भन्ने गर्ने होइन,
एउटा होइन।
गाली गर्ने लखटीले त हान्नु पर्यो कि दिँदैन कि?
त्यस्तो नाम जोडिदिनुहुन्छ। त्यसको जिम्मेदार हामी नेपालीले
हुन्छ त नि।
गाली चाहिँ गर्ने एक भारी गाली गर्ने,
एउटा
गाली गर्ने लखटीले त हान्नु पर्यो कि दिँदैन कि?
गिफ्ट चाहिँ छैन अनि पैसा चाहिँ ए गिफ्ट गरे पाकिस्तानै पुरै उनै बनाएर राखिसक्यो भन्ने सोध्ने कि।
नगर्नु हुन्छ त नि।
यहाँ नेपाल 5 कति लाख खर्च होला
गिफ्ट चाहिँ छैन अनि पैसा चाहिँ ए
नेपालमा एक हप्ता कुनै ठाउँ टुर जानु त कति खर्च हुन्छ?
बनाएर राखिसक्यो भन्ने सोध्ने कि।
यहाँ नेपाल 5 कति लाख खर्च होला कि?
गरेको मायालाई पनि
नेपालमा एक हप्ता कुनै ठाउँ टुर जानु त कति खर्च हुन्छ?
अनि अर्को क्या एउटा घटना
कमन सेन्स पनि
चाहिन्छ क्या हो।
अर्काले गरेको मायालाई पनि एक्सेप्ट गर्न सक्नु पर्यो।
एकदम फेमस भएर सक्छ होइन। यो कसैले चाहिँ हामी यसो गर्ने उसो गर्ने भनेर जोडिने होइन।
अनि अर्को क्या एउटा घटना
इन्टरटेनमेन्ट गर्दा गर्दै मान्छेलाई राम्रो लाग्यो, राम्रो लागेपछि मान्छेले मन पराए, मन पराएपछि मान्छेले गिफ्ट हान्न लाए होइन। अब मन परेको मान्छेले गिफ्ट हान्यो, मन नपर्नेले हानेन होइन। अब मन परेको मान्छेले गिफ्ट हान्यो अनि पछि लुट्यो भन्न पाइन्न क्या। त्यो भनेको एकदम चुतिया कुरा हो। किन हानेको त गिफ्ट? मन पऱ्यो गिफ्ट हान्यो फेरि खतम। त्यो लुट्यो भन्ने नै होइन। लुट्यो भनेको त घर आएर ताला फोडेर लगोलाई लुटेको भन्छ, मान्छेलाई कुनै क्रिमिनल केसमा फसाएर लुटेकोलाई लुटेको भन्छ। टिकटकमा गिफ्ट हान्यो अनि मलाई लुट्यो अनि लुट्यो अरे चुतिया बनायो। नहान न गिफ्ट, नहेर, चित्त नबुझी नहेर, चित्त बुझ्छ भने हेर, चित्त बुझ्छ भने गिफ्ट हान। कन्ट्रोल चाहिँ नगर क्या, कसैले कसैलाई कन्ट्रोल नगर। अब गिफ्ट हान्ने मान्छेलाई thank you पनि भन्न नपाउनु त यार। लाइन एउटा लाइनको किन्दा 80,000 नै पर्छ, आफूले एउटा रोज हान्न सक्दैन, अर्को लाइन हानेकोलाई चाहिँ त्यो गाली गर्छ। भनेपछि हाम्रो न्यारो माइन्ड भयो क्या, हामी खासै त्यस्तो एजुकेटेड मान्छे भइएन। अनि नेपालमा बसेको मान्छेले पुरै पाकिस्तान कन्ट्रोल गर्नु खोज्छ ल हेर त। यता लाइन हाने पनि गाली गर्छ, उता गरे पनि गाली गर्छ, यता आए पनि गाली गर्छ। त्यही भएर टिकटक लाइभ आउने कामै राम्रो रहन्छ खास।
यिनीहरूले त दाइ गर्छन् पनि होला जस्तो लाग्यो क्या, किनभने त्यहाँ डेडिकेसन हेरौँ होइन, डेडिकेसन हेरौँ, ए चाहिँ नि त्यत्रो टाइम दिएका छन्, भिडियो बनाएका छन् गलत होइन, इन्फर्मेसन जाने, अनि ए कमेन्ट कुदाएका छन् गुटुङटुङ, यत्तिको भए पछाडि त पाकिस्तान त डल्लै कन्ट्रोल हुन्छ जस्तो लाग्यो क्या। यस्तो छ के भन्ने अब। आयो आयो अरे आइसक्यो, ब्याड कमेन्ट गर्न रेडी हुने हो अब।
तल तल हेर्न, लीला सिसलाई पनि आयो अरे क्या, लीला सिसलाई पनि इनबक्समा गाली आयो अरे।
भोलि म एउटा नयाँ आइडी बनाएर जान्छु होइन, दुईवटा लाइन कुदाइदिन्छु, अनि त्यस पछाडि मै भएँ होइन त, बोयफ्रेन्ड चाहिँ मै भएँ होला। के गर्ने अब, गाह्रो छ, गिफ्ट गर्नै नदिने भयो अब के गर्ने। अब कुनै जब छैन उनीहरूको, अब त्यस्तो अब केही छैन होइन। अब यसो टिकटकमा आउने हो, जब भनेको पनि त्यही हो होइन, सबै भनेको त्यही हो। अनि काम हो नि, काम जस्तो पनि हो होइन, इन्टरटेनमेन्ट जस्तो पनि हो, सबै उनीहरूको त त्यही हो नि। ट्याप ट्यापबाट पैसा आउँदैन, त्यो पचासौँ हजार भ्युवर्स भए पनि पैसा आउँदैन। आउने भने त त्यही गिफ्ट गर्नेले गिफ्टबाटै हो। अनि त्यो गिफ्ट गर्नेलाई thank you, welcome यताउता नभनेर चाहिँ के चाहिँ भन्ने होला? उसलाई रेस्पेक्ट नगर्ने भए अनि उसले त हान्दै हान्दैन नि। मलाई पनि, मैले पनि ड्याङ ड्याङ गएर चाहिँ नि मेरो लाखौँ पैसा खर्च गरेर चाहिँ लाइन कुदाउँछु, मलाई रेस्पेक्ट दिएन भने त्यहाँ thank you भनेन भने होइन। मान्छेले त्यहाँ पाकिस्तानको हेर्नु त, त्यहाँनिर त्यहाँ 10,000 कोइन फालिदियो भने त्यो पाकिस्तानको केटीहरू कति उफ्रिन्छ। हाम्रै नेपालकै पनि त 10,000 5,000 कोइन फ्याँकिदियो भने होइन, एकछिनको लागि त तँ बुढा नै होस् भनिदिन्छ।
एकछिनको लागि। तर उनीहरूले त त्यस्तो त गर्दैनन्, यसो आउँछन् thank you स्याङ्क यू त भन्नु पायो नि त। एउटा चाहिँ नि खुसी बनाएर गिफ्ट गर्ने मान्छेलाई अलिकति ह्याप्पी बनाएर पठाइदिने, एकछिन आउँछ गिफ्ट गर्छ फेरि गइहाल्छ त। के गर्ने?
त्यही त, बाटामा 50 रुपियाँ भेटियो भने मान्छे हामी त खुसी हुन्छ नि। त्यत्रो लाइन हालेको हुन्छ, लाइन हाल्नु पनि खुसी नहुनु, खुसी नै हुन नपाउने कि, हाँस्नै नपाउने, मुसुक्क हाँस्न पनि नपाउने, मुख खोलेर हाँस्ने त बुझ्न सक्दिनँ।
ल मलाई के भनेछ, ल मलाई कति पैसा भनेको छ सुन्नुहोस् न अरे। यस्तो आज गिफ्ट गर्नै नदिने भयो, गिफ्ट सपोर्टर गिफ्ट भने सपोर्टरहरूलाई अब के।
अब मरुमामा जस्तै मिना दिदीलाई पनि गर्नु पर्यो, बहिनीलाई भन्नु पर्यो।
बाहिरकोले त गाली गरे गरे आफ्नोले गाली गर्नु
अब मिना दिदीलाई त्यस्तै सोच्नु होला है सबैले होइन, जेन्ट्स मान्छेलाई पुरा गर्नु हो, लेडिज मान्छेलाई पनि हुनुपर्ने। मेरा सेजादे
त्यही त। अब
के अरे?
कमल दाईले होइन भोलि लाइन कुदाउन थाल्नुभयो भने होइन बहिनीले चाहिँ नि अब कमल दाई नभनेर कमल thank you कमल भन्यो भने कमल दाईले नै गाली भेट्न सक्नुहुन्छ होइन। के हो त्यस पछाडि कमल दाई अब हुनुभयो बोयफ्रेन्ड, मैले हाने भने मै भएँ। गाह्रो छ, गाह्रो, के भनेर चाहिँ सम्झाउने अब गाह्रो छ।
त्यही त, सोचाइ परिवर्तन गर्नु पर्छ क्या। सोचाइ चाहिँ एकदम परिवर्तनै गर्नु पर्छ। यति धेरै पनि पेलेको पेले पेलेको पेले पेलेर भित्तामै पुऱ्याउनु खोजे हो कि
यो सर, यो परिवर्तन आफ्नो सुरुदेखिबाट एउटा दिमागमा घुसेको छ कि यो मान्छेले भोगेको र गरिरहेको परिवर्तन अहिले यहाँ पनि युज भएको हो, यो नयाँ परिवर्तन उत्पत्ति भएको होइन। आफ्नै प्राइभेट लाइफबाटै यो यस्तो परिवर्तन एउटा शङ्का गर्ने परिवर्तन उत्पत्ति भएको पहिलेदेखि मान्छेको पहिला चाहिँ के हो
हो। यो त यस्तो शङ्का गर्ने जति पनि छन् नि होइन, जति पनि उ गरिरहेको हुन्छ उनीहरूको पनि प्राइभेट लाइफमा यस्तै चलिरहेको हुन्छ के। त्यसलाई ल्याएर सोसल प्लेटफर्ममा ल्याएर पोख्या मात्र हो के
हो, त्यसैको सङ्गत यहाँ परेको सर कि एक्कासी यहाँ पैदा भएको होइन, यो त्यसैको सङ्गत यहाँ युज भएको छ।
होइन।
र यसरी गर्न सक्दैन नि त कसैले पनि।
एकदम
आफ्नो प्राइभेट लाइफमा घटेको घटनासँग या उसँग त्यस्तो भोगेको एउटा भोगाइसँगले गर्दा गर्दा मान्छेले चाहिँ यस्तो गर्छ कि नत्र गर्दैन त्यो मान्छेले।
अलिकति बुझेको मान्छे, बुझ्ने मान्छे भएको भए त त्यस्तै गर्दैन नि। आफ्नो लाइफमा त्यस्तो भोगियो भनेर अर्काको लाइफमा नि त्यस्तै गराउन खोजेर त कहाँ चल्छ र। बाटा हिँड्दा पनि होइन कसैसँग हाँस्न नहुने, बोल्न नहुने, यो त के हो यो पुरा के अरे के भन्छ, बुर्का ओढेर हिँड्ने हो कि के हो?
उसले पनि सोचिरहेको होला होइन, अब यसो गिफ्टरहरू यताउता भेला पारौँ झाप्पा झुप्प, अब गिफ्टिङ सिफ्टिङ होस् मलाई, अनि अब उसलाई अब पढ्न पनि जानु चाहिँ नि इच्छा लागिरहेको होला होइन, के होला, अनि सबै त्यो सोचेर टक्क गरेको होला।
त्यही त,
त्यो भ्युवर्सले दिँदै दिँदैन क्या, के गर्नु भने कुन खालको भ्युवर्स पालेर राखे राखे क्या। अब त्यो नआऊ न तिमीहरू भन्दा पनि आउँछन्।
यसो के अरे टिक्रीमा बाँधे जस्तो भयो।
नहेर न भन्दा पनि हेर्छन्, के भन्नु
ब्याड कमेन्टहरू यस्तो सिचुएसनमा ठ्याक्कै इन्फ्लुएन्स भइदिइहाल्ने।
अब। नआऊ न भन्दाखेरि के भन्छन् भने किन तैँले नआइज भनिस्, किन तैँले नआइज भनिस् भनेर नि खोज्छन्।
त्यही त,
अब त्यस्तो ब्याड कमेन्ट लेख्ने भयो नआऊ न त मेरो चाहिँ नि बोर्डमा भनेर भन्दाखेरि तैँले भनेर आउने, तैँले भन्दा आउने, तैँले भन्दा नआउने हो र, तैँले मलाई सिकाउँछस् त्यसो भन्छस् भनेर रिसाउँछ। के चाहिँ गर्ने होला त अब? त्यही भएर अनि लाइभ नै आउँदिनँ बरु भनेर गइदियो भयो त।
आउँदा त्यसो गर्छन्, त्योभन्दा बरु नआउँदै ठिक हो भन्ने जसले पनि सोध्छन् त्यो नर्मल्ली। गाली पनि खानु छ अनि लाइभ आएर के गर्ने भन्ने हुन्छ।
जे गरे नि सुख छैन कसम।
अरे कोठा थुनेर चाहिँ बिरालोलाई
अब
हिजो त यति बेला लाइभ आइसक्नु भएको थियो है सुरेश भाइ,
पिटायो।
हो नि।
हिजो कति छिटो आउनुभएको थियो भने।
हिजो 9 बजी आएको थियो भाइ।
आयो अब आएर गिफ्टरले गिफ्टिङ गर्यो, गाली भेटिहाल्छ, अनि के गर्नु त अब। एउटा आउँदिन भन्यो होला सन्केर, एउटा आउँदिन भनेर सन्केर नाक खुल्याएर बसेको छ होला, अनि अर्को पनि ए त्यसो भए त नआउने भयो म पनि आउँदिनँ भनेर।
छैन, जे गर्दा नि सुख छैन, जे गर्दा नि सुख छैन है। कति बिरालो छ, गाह्रो छ।
त नआउने भयो म चाहिँ किन आउनु त भन्ने हुन्छ नि त।
अनि तपाईँको यो एक दुई दिन लाइभमा सो पुरा खत्तम भएछ पनि भन्छ पर्सिदेखि मान्छेहरूले।
बोल्न नि दिँदैन,
सिद्धियो भन्छन् फेरि, नआए पनि अल्लेस खतम भयो भन्छन् फेरि।
होइन बोल्न नि दिँदैन। बोलेपछि ए यो कसलाई कन्दानी कहाँ भयो कि किन गरिस् भन्ने भन्छन्। अब चुप लाएर बस्न नि मिलेन, न के गर्न मिल्ने न के गर्न मिल्ने, केही गर्न नमिल्ने।
अब यहाँ हेर्नु है दिदी, त्यही त
अनि टिकटकमा आएर अनि
अब यहाँ 5 दिन आएनन् भने होइन, ए नआउने हामी कहाँ जाने भन्छ, कहाँ जाने,
कहाँ जाने हो र? अरूले सिद्धियो, खतम भयो,
हामी तिमीहरूको लागि भनेर हामी बेलुका कुरेर बस्छौँ, रातभरि कुरेर बस्छौँ, आउँछ कि आउँछ कि भनेर कुरेर बस्छौँ, आइनस् भनेर अब बोट खोलेर कराउनु बेर छैन, अब उल्टै गाली।
एउटा शब्द बोले नि, अब एउटा शब्द बोले पनि ल यसले मलाई भनेन हो, यो हामीलाई भनेन। जे गरे नि सुखै छैन, जे गरे नि सुखै छैन बिचरा।
यसमा पोजिटिभ पनि हुनुहुन्छ नि, पोजिटिभ पनि
है गाह्रो छ। भाइ र बहिनीलाई जे गरे नि सुख छैन, जे गरे नि सुख छैन।
पैसा
बोले नि ए तैँले किन धेरै बोलिस्, यस्तो किन बोलिस् भन्दो रहेछन्। अब नबोलिकन बसे नि ए यो त यो नबोलिकन बस्ने यो ठुलो मान्छे भएछ भन्छन्। अब अलिकति केही गर्यो
भुसभुसे भन्छन्।
लाटो भन्छ नि दिदी, लाटो, ए यसलाई त बोल्नै नआउँदो रहेछ भन्छन्, बोल्नै नआउँदो रहेछ, लास्टै लाटै भयो भन्छन्, बोल्यो किन बोलिस् भन्छन्, लाइभ आयो अनि
बोल्यो ए यसले किन बोल्यो यस्तो भन्दो रहेछन्।
लाइभ आयो तैँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यो भएन त्यो भएन, यसो गर्नु पर्थ्यो नि, गीत गाउँदाखेरि त्यो यस्तो गर्नुपर्छ भन्छन्।
के हो नि कसो गर्ने त अनि मान्छे त हो नि, पनि हामी जस्तो त हो नि। उनीहरू चाहिँ कहाँ कुन त्यो उसमा बसेको,
अनि अब लाइभ आएन, हामी यत्रो किन लाइभ आएन, हामी तिमीहरूको लागि भनेर राति 12 बजे 1 बजेसम्म कुरेर बस्यौँ होइन, लाइभ आइँदैन, किन आएन, आउनु पर्दैन भन्छ।
टाइम दिनु परेन होइन, टिकटकलाई टाइम दिनु परेन होइन, टिकटकलाई लाइभ टाइम दिन परेन। अनि त्यसपछि आयो बोल्यो, अनि ल यो किन बोलिस्, बढी किन बोलिस् होइन।
डिप्रेसनमा गएँ यताउता, यहाँ फेरि रुवाबासी हुन्छ फेरि।
अनि बोलेन चुप लाएर बस्यो नि, ए यो एकदमै ठुलो मान्छे भएछ भन्छ। ए जे गरे नि सुख छैन है
इङ्ग्ल्यान्ड
म तल
बुवा।
दाई कि त अब जिन्दगीभरि लुकेर बस्नु पर्यो, नत्र भए पुरै बायोडाटा फालेर आउनु पर्यो।
झर्छु, माथि।
मारो पऱ्यो नि त अब।
हुन्न होला, अब त्यही त गाह्रो छ त, त्यही भएर नबोल्ने। अरे ए नेपाली बोल्नु हुँदो रहेछ, नेपाली आउँदो रहेछ यार।
नबोल्ने नेपाली नै आउँदो रहेछ, बोल्नु हुँदो रहेछ, आउँदो रहेछ।
नेपाली आउँदो रहेछ नि। म त साँच्चै नै बेकम नै हो कि भनेर सोचिरहेको थिएँ।
उहाँलाई अस्ति मैले पनि बोर्डमा तानेको, बोल्दै बोल्नुहुन्न, म्युटको म्युट हो।
मौन व्रत।
इङ्ल्यान्ड।
भाइ मौन व्रत होला नि त इङ्ल्यान्ड भाइको। अँ केटिएम हो।
त भाइ भन्नुभयो थियो पर्चेन दिदी, नाम पुरा के इङ्ल्यान्डको नाम छ, अनि तपाईँलाई भाइ भन्नुहुन्छ, अनि त्यहाँबाट नेपाली बल्ल बल्ल सिक्नुभएको होला उहाँले।
हजुर।
अनि
यस्तो इङ्ल्यान्ड नाम राखेर जाने अनि गिफ्ट गर्ने
केटिएम भाइ हो रे, केटिएम भाइ
हो केटिएमै हो।
बहिनीलाई के हो र?
नमस्ते के बहिनी।
हो र
हो।
खै केटिएम दाइ भयो बोल्नु न त।
किन होला के यस्तो यस्तो नाम राख्ने भनेको के? ए बाबा
होइन अरे,
केटिएम हो।
होइन अरे, होइन अरे दिदी, केटिएमै छैन। केटिएम दाइको त आइडी होइन। केटिएम दाइको त कति
केटिएम भाइ नबोलेको नदेखेको त म त धेरै भयो कि हो,
20 लेभलको आइडी देखाएको थिएँ त केटिएम दाइको त।
पक्का भएको होला कि।
20 लेभलको भए त यहाँ गिफ्ट गरेर इङ्ल्यान्डले 21 बनाएको त।
को केटिएम म चिन्दिनँ अरे। केटिएम भने काठमाडौँ भने हो क्या दाइ?
होइन, केटिएममै हो के? ए 20 भएपछि त उसले गिफ्ट गरेको छ नि त, भाइले गिफ्ट गरेको छ के, अनि गिफ्ट गरेपछि 21 त पुग्यो नि।
कहाँ दिदी, कहिले?
अनि हिजो गिफ्ट गरे होइन, अस्ति गरे होइन।
खै मैले देखिनँ फेरि।
उहाँलाई सोध्नुपर्छ
केटिएम हो नि, ऊ सबैले केटिएम भनिरहेको छ। केटिएम भाइ त अब राति भेट्छु बोल्दै बोल्दैन।
गाली भेट्नुभयो कि भएन, उहाँलाई सोध्नुपर्छ गाली भेट्नुभयो कि भएन भनेर, राम्रोसँग थाहा हुन्छ नि।
भाग्यो।
नमस्ते सबैजनालाई नमस्ते।
नमस्कार।
केटिएम हो के? केटिएम हो पक्का नि।
सबै भाग्यो।
ए नमस्ते।
हेर्नु गयो केटिएमै रहेछ पक्कै।
भिआइपीलाई फेरि के भएछ यो भिआइपी the ग्रेटेस्टलाई टिकटक रिलेट गर्छु भनिरहनु भएको छ।
त्यही त दिदी, अब त्यही त अब ठिकै भने हो कि जस्तो पनि,
तल केटिएम होइन मिना सिस भनेर तल कमेन्ट आइरहेको छ, कसको पत्याउनु ल भन्नु त।
ए हो के, एउटाको आएर हुन्छ।
किनभने ठिकै भने हो कि जस्तो पनि लाग्छ क्या मलाई होइन मिना दिदी। अब आयो लाइभ बस्यो, स्वाट्ट गिफ्टरहरू आउँछन्, गिफ्टिङ गर्छन्, गिफ्टिङ गरे पछाडि हटसट फाल्दाखेरि पनि अब पर्सनलमा दिँदो रहेछन् होइन गाली, अनि त्यस्तै लाइनै फाक्यो भने त बोर्डमै चलाइदिन्छन् होइन,
पर्सनलमा झन् गाली गर्दो रहेछ कि गिफ्ट गर्दैपछि अनि के भएको हो उसको।
गर्छन्। मैले त्यो सोधेको थिएँ होइन, नेपालीलाई त्यति साह्रो गर्दैनन् होइन, यो अलिकति
होइन, यो कहानी अहिले त्यो मोहिन चौधरी त्यत्रो ठुलो गिफ्टर 50 लेभलको, उसलाई पनि बहुत गाली गर्दो रहेछ क्या। आज चाहिँ रिसाले एकदम ब्रोड खोलेरै पुरा उफ्रिरहेको देखाएको थिएँ क्या मैले यहाँ। भनेपछि त्यो गिफ्टरलाई चाहिँ गाली गर्दो रहेछन् जहाँ पनि कि।
ए बिचरा
ए
अब मोहिन चौधरी भनेको 50 लेभलको त्यत्रो गिफ्टरलाई होइन, त्यसलाई पनि गाली गर्दो रहेछन् भनेपछि त्यो जतासुकै त्यही रहेछ क्या। त्यो गाली चाहिँ पाउने कस्तो होला, त्यो आफ्नो पैसा खर्च गर्नु छ दुनियाँको गाली खानुपर्ने है।
यो भनेपछि यो सुन्नु न, यो टिकटक लाइभ नै यस्तो, टिकटक क्षेत्र नै त्यस्तो रहेछ क्या हो है।
खै त्यही होला कि खै के नबुझेको हो कि बुझ्नेको हो कि। अब कसै गर्दा धर छैन त। अब सुरेश भाइ र एलियालाई अब लाइभ नआउँदा किन आएनन् गाली गर्ने, आइदियो गिफ्टर आएर गिफ्ट हानो गाली गरेर गिफ्टरलाई भगाइदियो।
किन हाने भन्ने।
अनि गिफ्टरलाई सम्मान त गर्नु पर्यो। कसैले पैसा खर्च गरेर मायाले गरेको छ भने उसलाई हामी पुरै भाषण गर्दै हिँड्छौँ जहाँसुकै, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्दै। कसैले माया गरिरहेको छ भने त्यसलाई इन्कार गर्ने कि इग्नोर गर्ने कि माया दिने? अरे धन्यवाद भन्न पनि नपाउनु क्या, त्यो गिफ्ट गर्ने मान्छेलाई धन्यवाद भन्न पनि नपाउनु। उसले यार त्यो एउटा त्यो के भन्छ नि, एउटा उडी उडी चुप्पा, त्यो 200 कोइनको हो, त्यो पनि सानो हो, त्यो दियो भने पनि अरे त्यसलाई चाहिँ इग्नोरै गर्नु, त्यो त उसको पैसा खर्च गरिरहेको छ उसले। बाबा कसैले दिएको छ भने त्यसलाई त एक्सेप्ट गर्नु पर्यो नि, धन्यवाद भन्न पनि नपाउनु। यहाँ त हेर्नु नि, यहाँ यो अचम्मै भयो त गर्न खोजेको के होला भन्छु म, साथीभाइहरूले नबुझेको हो कि
ओइ ओइ चुप्पा सेन्ड गर्छस् के अरे गुरुवान खाते पो अरे केटाहरूले त नेपालीमा गाली गरिरहेको क्या, नेपालीमा गाली गरिरहेको।
पुरा गाली गरिरहेको थियो। म पनि त्यहाँ हेरिरहेको छु हिजो, खाते के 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 कुत्ते के भनेर क्या। अनि होइन अचम्मै छ
अनि बहिनीले भन्यो होइन, त तिमीहरू नेपालीमा गाली गर्छौ उसलाई थाहा हुन्छ त, के थाहा छ भनेर होइन, नेपालीमा गाली ठोकिरहेको थियो केटाहरूले। अब नेपालीमा गाली गरे नि बुझ्छ त त्यसले, यदि गाली नै गरेको भए।
होइन। खै हाम्रो अब खै हामी नेपालीको कस्तो पनि कसैले गिफ्ट गर्यो भने त्यही बोयफ्रेन्ड कोही त्यही गर्लफ्रेन्ड, अचम्मै सोचाइ नै कस्तो हो खै।
अब हेर्नु है यहाँ कस्तो छ भने यहाँ आफूले खल्टो खाने, आफूले पहिला खाल्टो खन्छन् होइन, अनि आफै पर्छन् क्या। त्यो सुरुमा आएर लाइन कुदाउनु तासै जोडी बनाइदिएको होइन।
मलाई बाहिरको मान्छेले पनि होइन जस्तो चाहिँ यही फ्यामिलीभित्रकै मान्छे जस्तो लाग्छ होइन।
हो त्यही त, अलिकति
अब यो के सो होला साथीभाइहरूको, के भनेर चाहिँ यिनीहरूले के भनेर चाहिँ सपोर्ट गरेको थियो, पहिले माया गरेको थियो, अहिले के पुगेन र फेरि त्यो गरिरहेको छ।
नेगेटिभ सोच बढी छ कि। अब हेर्नु है दाइ कस्तो भइदियो भने,
अनि एक अर्को कुरा, अब सुरेश भाइलाई चाहिँ मन परिरहेको छ सबै, सुरेश भाइबाट चाहिँ नि कुनै उयो आएको छैन भने अरूलाई चाहिँ नि टाउको दुखाइ किन होला, म छक्क पर्छु।
त्यही त, त्यो दाइ हेर्नु न,
सिचुएसन अनुसार त आउनु पर्यो नि त, मान्छेहरूको हरेक सिचुएसन आउँछ, कुनै दिन मिल्ने राम्रो कुरा गर्ने आउलान्, कुनै दिन न त्यस्तोबाट अलिकति जोगिने दिन आउला, त्यो किन नबुझेको यार साथीभाइहरूले, छक्क पर्छु त्यो।
यस्तो क्या, अहिलेदेखिको ट्रेन होइन नि दाइ यो, फेरि यो अहिले जुन चलिरहेछ नि यो ट्रेन, यो ट्रेन भनेको उहिलेदेखिको ट्रेन हो।
हजुर हजुर,
चेम्बर आएर गिफ्ट हानिदियो, बोयफ्रेन्ड बनाइदियो, अनि अर्को आएर गिफ्ट हानिदियो, बोयफ्रेन्ड बनाइदियो, अर्को आएर गिफ्ट हानिदियो, बोयफ्रेन्ड बनाइदियो, खेदाइदियो। अनि त्यो के अरे ऊ आएर हमजा भनेर आएर गिफ्ट हानिदियो, ए धुइपिट्टो बनाएर त्यसलाई पनि ठाडो पुछार लाएर खेदाइहाल्यो होइन। अहिले पछिल्लो टाइममा यो मुरवान आयो, फर्स्ट सुन्नु न, फर्स्ट दिनै जोडी बनाइदिएका त यिनीहरूले।
सबै छ यार,
अनि त्यसलाई त लाग्यो ओहो यहाँ गयो भने त जोडी बनाइदिँदो रहेछ। गाली पनि दिए, फेरि गाली पनि गर्छन्, जोडी पनि बनाउँछन्।
के हो के हो
त्यो आफै छक्क परेछ क्या, त्यो आफै सक परेछ होइन। अनि त्यही मान्छेलाई उल्काइदिनु भयो भने आउँछ क्या, हो आउँछ। अनि ए चाहिँ नि गर्छन्, झगडा गर्छन् कमेन्टमा होइन, लडीबडी गर्छन्, रुवाबासी गर्छन्, आउँछन्। यसो धेरै टाइम त बस्दैन, यसो एक दुई चारवटा गेममा बस्छ अनि गइहाल्छ। अनि यसो के भन्नु अब, त्यस्तो छ क्या यहाँनिर। अब गिफ्ट गर्यो, सानो सानो हेन हट फाल्नेलाई त गाली गर्दो रहेछन् मजाले होइन। सोधेको मैले, अब झन् लाइन कुदाउनेलाई त के अरे लाइभमै कमेन्टमै दिन्छन्, एक जुत्ता बनेर ठोक्न थाल्छन् होइन। के गर्ने त? को आयो, को आयो, को हो त्यो, खुलाउनु पर्यो, प्रश्न पार्नु पर्यो। ए उसले नै चिनेको छुइनँ भन्दैछ फेरि, म चिनेकै छैन उसलाई। आउँछन् टिकटक लाइभमा गिफ्ट हान्छन्, मैले चिनेकै छैन, आछ गिफ्ट हानेको छ भनेर भन्छन्। अब गिफ्ट हान्नेलाई thank.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।